नमस्कार सबैजनालाई, हजुरहरूलाई डे 12 मा स्वागत छ। आज चाहिँ हामी पाइथनको लर्निङ सिरिजमा छौँ र हाम्रो टपिक रहेको छ ऱ्यान्डमाइजेसन। र हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्टमा राख्न सक्नुहुनेछ, म रिप्लाई दिन्छु है त। जाम स्क्रिनमा।
यहाँ चाहिँ टपिक चाहिँ ऱ्यान्डमाइजेसन इन पाइथन छ। मैले यसलाई प्लस गरेँ अलिकति, यतिको भएपछि बुझिन्छ। ऱ्यान्डमाइजेसन भनेको चाहिँ powerful tool in programming, enable the creation of random value के। हामीले चाहिँ पाइथनमा चाहिँ ऱ्यान्डमाइजेसनको युज गरेर हामीले आफ्नै एउटा ऱ्यान्डम भ्यालु चाहिँ क्रिएसन गर्न सक्यौँ के पाइथनको थ्रुबाट है त। अब चाहिँ यहाँ तल देख्नु भइरहेछ, this code generate random float between 0.0 to 1.0 के। अब यहाँ चाहिँ देख्नु भइरहेछ, सुरुमा चाहिँ हामीले चाहिँ इम्पोर्ट ऱ्यान्डम गरेको छौँ, अहिले बुझ्नु पर्दैन, जस्ट हेर्नु मात्र है त। सुरुमा हामीले इम्पोर्ट ऱ्यान्डम भनेको इम्पोर्टलाई चाहिँ हालेको छौँ, ऱ्यान्डम चाहिँ हालेको छौँ, इम्पोर्ट भनेको हाल्ने हो नि त होइन। अहिले बुझ्छौँ यो सबै है त। इम्पोर्ट गरेर ऱ्यान्डमलाई हाल्यौँ, त्यसपछि प्रिन्ट गरेर ऱ्यान्डम गरेर चाहिँ हामीले चाहिँ यो कोडबाट निकालेको छौँ। यो कोड अहिले नबुझौँ है त। हामीले चाहिँ ऱ्यान्डमाइजेसन भनेको के हो भनेर सिम्पल वर्डबाट बुझौँ है त। यहाँ चाहिँ देख्नु भइरहेछ इन सिम्पल वर्ड ऱ्यान्डमाइजेसन भनेको चाहिँ means making computer choose thing randomly like human picking randomly के। अब मान्छेले चाहिँ केही चिज टिप्लाइन त होइन, केही भुइँमा छ खस्यो भने ऱ्यान्डमली पिक गर्छ नि होइन, त्यस्तै कम्प्युटरले पनि चुज गर्छ के ऱ्यान्डमली के, जुनसुकै आओस् होइन उसले चाहिँ एउटा पिक गरिदिन्छ के। यो चाहिँ कहाँ युज हुन्छ भनेर यहाँ देख्नु भइरहेछ। अलिकति ऱ्यान्डमाइजेसन भनेको नबुझेको हो, यसको अर्थ नै यसमा यसको नाममा छ के, छुटेको छ ऱ्यान्डम के, जुनसुकै हुन सक्यो के है त। हेलो, अलिक कन्फ्युज भएको हो धेरै? हजुरले चाहिँ यसबाट होइन, म अहिले बुझाउँछु। त्यो चाहिँ जस्ट एक्जाम्पल मात्र दिएको, यो चाहिँ फ्लोटिङ नम्बरको एक्जाम्पल दिएको है त। ओके, यहाँ चाहिँ हेर्नु है त, यहाँ सिम्पल वर्डमा भनेको चाहिँ ऱ्यान्डमाइजेसन भनेको चाहिँ मेकिङ कम्प्युटर चुज के, कम्प्युटरको आफ्नै चोइस दिने के। जसरी ह्युमनको हजुरलाई रेड ड्रेस मनपर्छ होइन भने चाहिँ हजुरको चोइस होला नि त होइन। त्यस हजुर भन्नुहोस्। त्यही हो, त्यस्तै हो। ओके, यहाँ चाहिँ मैले इक्जाम्पल खतरा खतरा दिएको। अब हामीले आइपिओ सिलेक्ट गर्दाखेरि नि अब ऱ्यान्डम मान्छेलाई दिन्छ नि होइन, अब यसैलाई दिने हो भनेर हुन्छ त आइपिओ दिँदाखेरि? हुँदैन नि। IPO selection process in Nepal भनेको चाहिँ म यहाँ बुझाउँछु है त। ओके, म सबै बुझाउँछु यहाँ छ है त, बेसिकदेखि छ। अहिले जस्ट लोजिक मात्र अलिकति थ्योरीमा अलिकति गाह्रो हुन्छ क्या हामीले सधैँ है त। ओके, यो चाहिँ कहाँ युज हुन्छ के म अलिकति बुझाउँछु है त। इन सिम्पल वर्डमा चाहिँ ऱ्यान्डमाइजेसन भनेको चाहिँ making computer choice think randomly like human picking randomly के। मान्छेले जसरी आफ्नो चोइस हुन्छ, मेरो एउटा चोइस होला, गोकर्ण सरको एउटा चोइस होला, प्रकाश सरको एउटा चोइस होला, किरण सरको चोइस होला नि त होइन, कम्प्युटरको पनि आफ्नै एउटा चोइस हुन्छ के। त्यसै प्रोसेसलाई नै के भनिन्छ, ऱ्यान्डमाइजेसन भनिन्छ है त। बुझ्नुभयो अलिकति? ओके, अब यो चाहिँ कहाँ युज हुन्छ के, वेयर it is use भन्दाखेरि चाहिँ गेममा युज हुन्छ है त। गेममा पनि युज हुन्छ नि त ऱ्यान्डमाइजेसन होइन, गेममा हुन्छ, लोटरी सिलेक्सनमा है। अनि त्यसो सफलिङ कार्ड हुन्छ नि, हामीले पत्ता, तासको पत्ता त थाहा छ है, त्यही त्यसमा पनि ऱ्यान्डमाइजेसन युज हुन्छ के सफलिङ कार्डको लागि है त। अनि त्यसपछि गेसिङ एपमा पनि के युज हुन्छ, ऱ्यान्डमाइजेसन युज हुन्छ। अनि एआई सिमुलेसनमा पनि युज हुन्छ है त। अनि like IPO selection process in Nepal के, अब आइपिओ नि त्यस्तै ऱ्यान्डमाइजेसनबाटै पिक हुने हो नि त होइन, कुनै एउटा ऱ्यान्डम नम्बरबाट। यहाँ देख्नु भइरहेछ, यो अलिकति कन्फ्युजिङ जस्तो भइरहेछ हो।
Okay, how to import random module in Python के कसरी इम्पोर्ट गर्ने है त। यहाँ देख्नु भइरहेछ Python does not have random function के। पाइथनसँग चाहिँ हिजो हामीले टाइटल लेखेर गरेको थियौँ नि, त्यस्तो फङ्सन हुँदैन के है त। Python does not have random function by default, we must import the random module के। हामीले चाहिँ त्यो हिजो टाइटलको लागि त यसरी इम्पोर्ट गरेको थिएनौँ है, तर हामीले यदि ऱ्यान्डमलाई इम्पोर्ट गर्नु पर्यो के, हामीले ऱ्यान्डम फङ्सन डाइरेक्टली युज गर्न पाएनौँ के। यहाँ देख्नु भइरहेछ नि। ओके, त्यो कसकोबाट नोइस आइरहेको एकचोटि अफ गरिदिनुहोस्। Hello hello. Okay, यहाँ चाहिँ हामीले ऱ्यान्डम फङ्सन युज गर्नको लागि चाहिँ हामीले के इम्पोर्ट गरेको हो, नभएको आफै इम्पोर्ट गर्नु पर्यो है त। क्लियर छ यहाँसँग? त्यही भएर इम्पोर्ट ऱ्यान्डम गरेको यहाँ देख्नु भइरहेछ कोडमा है। अब हामीले इम्पोर्ट गरिसकेपछि हामीले अब ऱ्यान्डम फङ्सन युज गर्न पायौँ है त पाइथनमा। यो अलिकति क्लियर भयो त? Okay, key function in randomization छ है त। ऱ्यान्डमाइजेसनमा चाहिँ तिनवटा की फङ्सन छ है त। एउटा यहाँ ऱ्यान्डम डट ऱ्यान्डम छ नि, यो ऱ्यान्डम डट ऱ्यान्डम भनेको हिजो हामीले टाइटल लिएको थियौँ नि, त्यस्तै गरी लिएको हो कि हामीले ऱ्यान्डम गरेर है त। यहाँ देख्नु भइरहेको नि डट टाइटल थियो नि हिजो, यो ऱ्यान्डम भनेको माथि इम्पोर्ट गरेको ऱ्यान्डमलाई राखेको, अनि त्यसपछि यो एउटा चाहिँ अर्को डट ऱ्यान्डम भनेछ है त। देख्नुभयो? यसको काम चाहिँ के रहेछ भन्दाखेरि random dot random generate a random decimal float number between 0.0 to 1.0 के। अब कम्प्युटरलाई चाहिँ 0.0 देखि एक नम्बर के अरे एकसँग फ्लोटको नम्बर केही उसलाई पिक गर्नु छ भने चाहिँ हामीले चाहिँ के युज गर्छौँ, डट ऱ्यान्डमको युज गर्छौँ है त। ओके, हामी स्क्रिनमा जान्छौँ है त। Okay Prakash sir, hello Prakash sir, अलिकति बुझे जस्तो भइरहेको। ओके, यहाँ देख्नु भइरहेछ। ओके, यस्तो गरौँ, डट ऱ्यान्डम यहाँ चाहिँ एकचोटि सुरुमा चाहिँ पाइथनसँग नभएको कारणले हामीले के गर्नु पर्यो, इम्पोर्ट गर्नु पर्यो। हामीले इम्पोर्ट यसलाई चाहिँ हाल्न पर्यो है त आफैले ऱ्यान्डम भनेर है त, RNDOM देख्नुभयो, यो इम्पोर्ट गरेँ। अब भनेको हाम्रो काम चाहिँ एउटा नम्बर ऱ्यान्डम निकाल्न पर्यो कि हामीले चाहिँ अहिले डट ऱ्यान्डमको हेर्दैछौँ है त। अब मैले चाहिँ ओके, मैले चाहिँ यहाँ चाहिँ रिजल्ट भनेर चाहिँ यस्तो गर्छु कि ऱ्यान्डम डट ऱ्यान्डम, यो ऱ्यान्डम चाहिँ यो माथिको लिएको है, माथिको ऱ्यान्डम हो भनेर के। अनि यसको फङ्सन चाहिँ के हुन्छ, यति यति ब्राकेट भएपछि अब प्रिन्ट रिजल्ट गरेँ भने के आउला है त, यसको के आउला सर, एकचोटि अलिक प्लस होइन प्रिन्ट रिजल्ट गरेँ भने के आउला यसमा भन्नुहोस् त, 1 आउला कि 2 आउला कि के आउला? 0 देखि 1 को बिचमा आउँछ है त। यहाँ हेरौँ है त एकचोटि, यहाँ देख्नु भइरहेको 0.73 समथिङ आएको छ। अब मैले फेरि अर्कोचोटि रन गरेँ भने छुट्टै आएको छ, हेर्नु त माथिको छुट्टै, कम्प्युटरले ऱ्यान्डम नम्बर दिइदियो के, बुझ्नु भइरहेछ। अब म फेरि यसलाई रन गर्छु है त, फेरि अर्को नम्बर दिइदियो के, 0 देखि 1 देखिकै बिचमा है त। अब मैले फेरि रन गरेँ, कम्प्युटरको आफ्नो मर्जी के उसको चोइस अनुसार दिइरह है, 0 देखि 1 को बिचमा। यहाँ सबै फरक देख्नु भइरहेछ। यो के को रेन्जमा छ भने 0 to 1 को रेन्जमा दिन्छ। यहाँ 93 छ, 0.93, 0.70, 0.19 होइन, 0.61 देख्नु भइरहेछ। हामीलाई चाहिँ फ्लोटिङ नम्बर 0देखि 1को बिचमा निकाल्नु छ भने हामीले के राख्छौँ, डट ऱ्यान्डम राख्छौँ है त। यो हामीले यो ऱ्यान्डम चाहिँ किन राख्या होला भन्दाखेरि चाहिँ माथि इम्पोर्ट गरेको भएर है त। अब मैले जस्ट यसरी गरेँ भने त नमिल्ला होइन, यो के होला, इरोर आउला नि होइन, यो ऱ्यान्डम कता गयो भनेर खोज्यो, यसले मागिराख के। अब हाम्रो टाइटल त्यस्तो भइदियो त यस्तो ऱ्यान्डम इम्पोर्ट गर्नु पर्थेन है। पाइथनसँग नभएको कारणले हामीले के युज गरेको, इम्पोर्ट गरेको ऱ्यान्डमलाई। यो अलिकति क्लियर भयो त? अलिक गाह्रो लागिरहेछ। हामीले चाहिँ यो एउटा ऱ्यान्डम हामीसँग चाहिँ फङ्सन हुन्छ पाइथनमा, तर के अरे पाइथनसँग चाहिँ यो ऱ्यान्डम भने चाहिँ एउटा इम्पोर्टेन्ट चिज हो पाइथनमा, तर उसँग चाहिँ छैन के, हामीले चाहिँ अरूबाट इम्पोर्ट गरेको के है त। बुझ्नु भएन? होइन, हामीले फङ्सन पढेर हामी त ऱ्यान्डमको तिनवटा फङ्सन छ, एउटा डट ऱ्यान्डममा चाहिँ त्यसले फ्लोटिङ दियो होइन। अब यहाँ ऱ्यान्ड इन्ट भन्ने छ, तिनवटा छ के है त। हामीले डट ऱ्यान्डम राख्यौँ भने चाहिँ यसले के दियो, generate random decimal number between 0.0 to 1.0 के। यहाँ क्लियर भइरहेछ? ओके, हामीले चाहिँ यहाँ चाहिँ इम्पोर्ट गरेन भने हाम्रो इरोर आउँछ है त, त्यही भएर हामीले आफै इम्पोर्ट गर्छौँ ऱ्यान्डमलाई है त। यो क्लियर भयो त? हामीले डट ऱ्यान्डम मात्र युज गरेको हो के फङ्सन है त। यो ऱ्यान्डम भनेको माथिकै राखेको हो के, इम्पोर्ट गरेको भनेर है त। ऱ्यान्डम यो चाहिँ यसको फङ्सन हो ऱ्यान्डमको के, बुझ्नु भयो त अलिकति? ओके, अब भनेको हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि हजुर कसैको नोइस आइरहेको भने म्युट गरिदिनुहोस् है। अब भनेको चाहिँ ऱ्यान्डम डट ऱ्यान्ड इन के, यो माथि इक्जाम्पल भनिदिएँ है त। यहाँ चाहिँ इम्पोर्ट ऱ्यान्डम गरेको छ नि, अनि त्यसपछि रिजल्टमा ऱ्यान्डम डट ऱ्यान्डम गरेको छ नि। यो हामीले यही ब्लू कलरको चाहिँ हेरौँ है त, ग्रिनको नहेरौँ मैले, बुझियो है। डट ऱ्यान्डम भनेर त्यसको काम भयो। अब भनेको चाहिँ ऱ्यान्ड इन्ट भन्ने छ के, अघि हाम्रो ऱ्यान्डम मात्र थियो होइन, डम थियो भनेपछि अहिले ऱ्यान्ड इन्ट छ के। अब यसमा चाहिँ हामीले चाहिँ ऱ्यान्ड इन्टमा चाहिँ यो भित्र छ नि यो बक्सामा हामीले चाहिँ यसमा रेन्ज पठाउँछौँ के, 1, 5 होइन, 1, 20 होइन। यसको काम भनेको चाहिँ एउटा भ्यालु दिने भयो के। यसलाई हामीले कम्प्युटरले चाहिँ हामीले चाहिँ तोकेर भन्यौँ 1देखि 10 बिचमा तिमीलाई जुन मनपर्छ त्यसलाई चुज गर भनेर भन्दैौँ होइन, उसले चाहिँ एउटा दिन्छ के। बुझ्नु भइरहेछ? ऱ्यान्डम डट ऱ्यान्ड इन रेन्जले चाहिँ return a random integer within the given range including first start integer number and end integer number के। अब हामीले 1देखि 100 दियौँ भने यहाँ ब्राकेटभित्र होइन स्टार्ट र इन्ट, अब यसले चाहिँ 1देखि के 2देखि 99 दिने भयो के, एउटा जुनसुकै नम्बर दिने भयो 1देखि 100को बिचको है त। अलिकति क्लियर छ? यहाँ देख्नु भइरहेको कोड। सुरुमा हामीले इम्पोर्ट ऱ्यान्डम त गर्नै पर्यो होइन, अनि त्यसपछि रिजल्टमा चाहिँ ऱ्यान्डम भनेको यो माथिको हो भनेर त्यो देखाएको, अनि डट ऱ्यान्ड इन्ट छ नि, यो भनेको नयाँ, यो चाहिँ हामीले बुझाउन पर्यो है त। 1देखि 100को इन्टिजरमा दिने भयो है त। ओके, हामी भिएस कोडमा जाउँ है त। यतिको स्क्रिन ठिक छ? अब भनेको चाहिँ हामीले चाहिँ एकचोटि है त म बुझाउँछु यहीँबाट। के भन्नुभएको सर? दिँदैन दिँदैन दिँदैन, एकदम दिँदैन। ऱ्यान्ड इन्ट है त, यो देख्नु भइरहेछ। हामीले रेन्ज चाहिँ यही भित्र राख्छौँ है त। लाइक हामीले यसरी डट ऱ्यान्ड इन्ट गरेर यहाँ चाहिँ मलाई 1देखि 5सँग बिचको चाहियो भने अब 2 3 4 दिने भयो के, बुझ्नु भइरहेछ? त्यसै गरी अब मैले चाहिँ सुरुमा के, मैले अहिले यसलाई कमेन्ट गरिदिएँ है त, हजुरहरू भन्नुहोस् है त, मैले के गर्नु पर्यो यसमा सुरुमा? होइन, सुरुमा हामीले ऱ्यान्डमलाई इम्पोर्ट गर्नु पर्यो है त।
एकचोटि त ऱ्यान्डम के अरे RANDOM random import गर्नु पऱ्यो। अनि त्यसपछि okay RESLT result is equal to random rand. अब यहाँ चाहिँ के पठाउनु पर्यो, मिन्स हजुरले 5000 सक्नुहुन्छ, जतिसुकै पठाउन सक्नुहुन्छ है त। ओके मैले यति धेरै पठाइनँ अहिले बुझ्नको लागि, 500 पठाएँ त। प्रिन्ट RESLT result यहाँ देख्नु भइरहेछ, यसले 151 दियो है। अब फेरि रन गर्दा 151 देला र अर्को दिन्छ, फेरि त्यही दिन पनि सक्छ होइन। उसको आफूलाई जुन मनपर्छ त्यही दिन्छ के। 400 होइन, मजा आइरहेछ कि। 69 दियो। अब मैले यहाँ एकचोटि त 5 राख्थेँ भने के देला यसले, 4 दियो। फेरि रन गर्दाखेरि कति दियो, 5 दियो होइन, 5 नै दियो है त, त्यही बिच त्यही नै दियो है। अब फेरि रन गर्दा कति दियो, 1 दियो। फेरि रन गर्दा कति दियो, 2 दियो। मजा आइरहेछ है। 3 दियो, सिरियली दिइरहेको है त अहिले चाहिँ। फेरि 1 दियो। ओके यो कन्फ्युज भएको छ अलिकति यो। किरण सर अलिकति बुझ्न गाह्रो भयो। ओके अर्को भनेको चाहिँ यहाँ एक्जाम्पल देख्नु भएको नि, सुरुमा इम्पोर्ट गर्नु पऱ्यो हामीले के अरे पाइथनसँग डिफल्ट फङ्सन नभएको कारणले होइन, इम्पोर्ट ऱ्यान्डम गरेँ। अनि त्यसपछि रिजल्टमा चाहिँ ऱ्यान्डम डट ऱ्यान्टिन गरेर 1 देखि 100 बिचमा भनेपछि यसको रिजल्ट के आउला, आउटपुट। हेलो गोकर्ण सर, हजुर कता जानुभयो? ओके अब यसले चाहिँ आउटपुट चाहिँ कति 1 देखि 100को बिचमा दिने भयो नि त होइन। अब भनेको चाहिँ ऱ्यान्डम डट सफल के, त्यो तासको जस्तो सफल त होइन होइन। यसलाई चाहिँ हामीले चाहिँ लिस्टमा राख्नुपर्छ है त। अरू चाहिँ हामीले त्यही नम्बर जसरी पनि राख्न सक्यौँ होइन। यसको भनेको चाहिँ लिस्ट, एउटा लिस्ट बनाएर यो भित्र चाहिँ सफलमा चाहिँ लिस्ट राख्नु पऱ्यो है त। हजुरलाई सफल भने त थाहा छ है, यहाँ देख्नु भइरहेछ ऱ्यान्डम डट सफल लिस्ट छ नि यहाँभित्र। मैले चाहिँ यहाँ लिस्ट जेसुकै पठाउन सक्छु क्या है त, अहिले बुझाउँछु। Means randomly reorder the element of list in place के, यसले चाहिँ अर्डर चेन्ज गरिदिन्छ के लिस्टमा भएको चिज के। अब यहाँ चाहिँ सुबिन मैले यहाँ बनाएको छु है त। It does not return a new list, it directly change the original list के। यसले चाहिँ नयाँ लिस्ट बनाउँदैन, तर यसले चाहिँ ओरिजिनल लिस्टलाई चाहिँ के गरिदिन्छ, चेन्ज गरिदिन्छ के, अर्डर चेन्ज गरिदिन्छ है त। यो अलिकति बुझिरह, यहाँ देख्नु भइरहेछ। सुरुमा हामीले इम्पोर्ट ऱ्यान्डम त गर्नै पर्यो है। अनि त्यसपछि यहाँ लिस्टमा चाहिँ मैले सुबिन बनाएको छु, किरण बनाएको छु, गोकर्ण बनाएको छु अनि प्रकाश बनाएको छु नि लिस्टमा। लिस्ट सधैँ स्क्वायर ब्राकेटले हजुर। अब किरण अगाडि आउन सक्यो, गोकर्ण अगाडि आउन सक्यो, प्रकाश अगाडि आउन सक्यो, सुबिन अगाडि आउन सक्यो, जुनसुकै आउन सक्यो के। हामीले डट सफल राख्नु पर्यो है त। हामीले त्यो रिजल्ट भनेर त्यो गऱ्यो भने नन आउँछ होइन। अहिले जस्ट बुझौँ, यो अलिकति बुझे जस्तो भयो त। हो, सफल भनेकै त यहाँ चाहिँ भिएस कोडमा देख्नु भइरहेछ ऱ्यान्डम डट SUFFLE सफल, यसलाई ब्राकेट दिउँ है पाइथन। सुरुमा हाम्रो काम के गर्ने हो सर, म दोहोऱ्याइरहन्छु त्यसलाई कमेन्टै गर्छु म सधैँ। सुरुमा हामीले के गर्नुपर्छ गोकर्ण सर, इम्पोर्ट गर्नुपर्छ है त, किनकि हामीसँग पाइथनसँग छैन त्यो फङ्सन है त, अरूबाट लिएको सम्झिने त। ऱ्यान्डम इम्पोर्ट ऱ्यान्डम गर्नु पऱ्यो है त। यो बुझ्नु भइरहेछ? अब मसँग चाहिँ लिस्ट छ है त। लिस्ट भनेको हामीले केमा लेख्छौँ, कुन ब्राकेटमा हो? अब मैले चाहिँ यहाँ चाहिँ मोहन लेखेँ, मोहन होइन, एकचोटि मोहन, अनि त्यसपछि के छ वीरेन्द्र होइन, अनि त्यसपछि भनेको ज्ञानेन्द्र, अनि त्यसपछि भनेको अर्को के थियो पृथ्वी लेखेँ, पृथ्वी। यहाँ देख्नु भइरहेछ मैले लिस्ट बनाएको छु है त। यहाँ केही कन्फ्युजन छैन है, लिस्ट हो यो जस्ट। अब चाहिँ मैले चाहिँ यसलाई चाहिँ के गर्नु छ भने ऱ्यान्डम डट एसएसयुएफएफई सफल अनि लिस्ट गरी भने के होला भन्नुहोस् त। अब मैले प्रिन्ट लिस्ट गरेँ भने यहाँ देख्नु भइरहेछ हाम्रो मोहन, वीरेन्द्र, ज्ञानेन्द्र स्पेलिङ रहेछ, पृथ्वी छ नि होइन। अब यहाँ देख्नुभयो वीरेन्द्र अगाडि आयो कि वीरेन्द्र, ज्ञानेन्द्र, पृथ्वी, मोहन भनेर। कुनमा सिकेको थियौँ यो? मैले त्यो क्लासलाई इन्ड गरिदिएर पछि सिकाउने विचार गरेको छु। त्यो हामीले चाहिँ अर्डर र डिसअर्डर चेक गरेर के त्यही स्ट्रिङमा हामीले सिकेको। यहाँ देख्नु भइरहेछ हाम्रो डट सफल गऱ्यौँ भने चाहिँ के गर्ने भयो यसले? Hello sir, okay. अब मैले चाहिँ यसलाई चेन्ज हानिदिएँ कि अब यसले नम्बरमा काम गर्ला कि नगर्ला भन्नुहोस् त। ओके हो, त्यही गर्दा पनि बेटर होला। ओके, अब हामी तल हेरौँ है त, फर नम्बर। ओके ठिक छ। लिस्ट भनेर मैले चाहिँ यहाँ चाहिँ 1 5 6 3 2 1 है त, के अरे यस्तो नगरौँ, 7 8 यहाँ देख्नु भइरहेछ। अब मैले चाहिँ एकचोटि यसलाई अगाडि राख्नुपर्छ है। अब मैले चाहिँ ऱ्यान्डम डट सफल, तासमा सम्झिने जसरी सफल भन्ने सम्झिनु है त। प्रिन्ट एलआइएसटी लिस्ट छ नि, देख्नु भइरहेछ। अब यो यही नै अर्डरमा आउला कि के आउला भन्नुहोस् त सर। ओके, यहाँ चाहिँ 6 8 1 आएको छ है त एकचोटि। ओके ठिक छ, यहाँ चाहिँ 6 8 त्यसरी आएको छ, तर हाम्रो चाहिँ के थियो 1 5 थियो, तर अब फेरि अर्कोचोटि गर्दाखेरि फेरि अर्कै आएको छ के, देख्नु भइरहेछ। माथि 6 8 1 3 7 8 आएको छ, अहिले चाहिँ 6 7 3 1 हरेकचोटि चेन्ज भएको छ। अनि यहाँ पृथ्वी नै चेन्ज भएको छ, देख्नु भइरहेछ। पहिला ज्ञानेन्द्र, मोहन, वीरेन्द्र, पृथ्वी आएको थियो भने चाहिँ अहिले के आएको छ, पृथ्वी, मोहन, ज्ञानेन्द्र, वीरेन्द्र के। जतिचोटि गर्नुहुन्छ त्यतिचोटि चोइस अनुसार आउँछ कि है त। केही कन्फ्युजन छ त? ओके पछि न एउटा चिज भन्छु। यहाँ एक्जाम्पल हजुर लिभ गर्दा हुन्छ, बुझ्नु भएको भए त्यही जस्ट रिभिजन मात्र हो। कोकोना सर हजुर लिभ गर्दा हुन्छ, हजुर लिभ त्यही नै रिभिजन मात्र गरिदिनु होला मैले। ओके, यहाँ एक्जाम्पल 1 देख्नु भइरहेछ। ओके प्रकाश सर हजुरले बुझ्नुभयो त यो सफलको काम, यसले के गर्छ, रिअर्डर गरिदिन्छ के। अनि त्यसपछि यो अनि ऱ्यान्ड इन्टको चाहिँ हामीले के गर्छ, यसले चाहिँ हामीले रेन्जमा पठाउँछौँ। अनि ओके, अनि त्यसपछि भनेको ऱ्यान्डमले चाहिँ के गरिदिन्छ, डट ऱ्यान्डमले चाहिँ। ओके, यहाँसम्म क्लियर छ है। अब यहाँ चाहिँ एक्जाम्पल छ है त, generate random number between 1 to 100 भनेको छ होइन। अब यहाँ चाहिँ देख्नुहुन्छ कि the following code generate random number between 1 to 100, you can change the value according to you need भनेको छ। सुरुमा हामीले के गर्नु पर्यो, अनि त्यसपछि यहाँ ऱ्यान्डम नम्बरमा हामीले रिजल्ट पनि राख्न सक्यौँ। अनि त्यही ऱ्यान्डम डट ऱ्यान्टिन गरेर 1देखि 10 गऱ्यौँ भने के हुन्छ? होइन, यहाँ तल चाहिँ हामीले ऱ्यान्टिन राखेको हो नि त, यहाँ त ऱ्यान्डमै छ। एकचोटि त तपाईँले एकचोटि हेर्नु त यहाँ। हामीले यो अहिले 1देखि 100को नम्बर जेनेरेट गर्न लाग्यो क्या, बुझ्नु भइरहेछ? होइन, हामीले ऱ्यान्डम नै युज गर्ने हो सर, इम्पोर्ट चाहिँ ऱ्यान्डम गर्नु पर्यो। हजुर, होइन, ऱ्यान्डम नम्बर भनेको के यसले चाहिँ यो क्वेसन टाइटल चाहिँ यस्तो हो, जेनेरेट ऱ्यान्डम नम्बर के 1देखि 100को एउटा ऱ्यान्डम नम्बर जेनेरेट गर भनेको छ 1देखि 100सँग के। ए यस्तो हो कि जेनेरेट गर भनेको हामीलाई चाहिँ ऱ्यान्ड के अरे ऱ्यान्डम भन्यो भने चाहिँ फ्लोटिङ भनिदिन्छ के, फ्लोटको त्यस होइन, ऱ्यान्डम भनेको हामीले सबैमा ऱ्यान्डमै इनपुट गर्ने हो नि त होइन सर, यो सबैलाई ऱ्यान्डमै भनिन्छ के, तर डट ऱ्यान्डम अलिक कन्फ्युज भएको। Okay, generate, okay okay okay, यसलाई हामीले ऱ्यान्टिन्टै राख्थ्यौँ है त, generate randint number between 1 to 100 है त। त्यही ओके, त्यो हजुरले भने ठिक छ ल। The following code generate random number between, यसले 1देखि के अरे 100 हुन्छ, यहाँ 100को के अरे 1देखि 10सम्म हुन्छ होइन। अब यहाँ चाहिँ हेर्नु त एकचोटि इम्पोर्ट ऱ्यान्डम गर्न, अनि त्यसपछि यहाँ रिजल्टको ठाउँले हामीले के गर्न सक्यौँ, ऱ्यान्डम नम्बर पनि राख्न सक्यौँ कि यो चाहिँ जस्ट भेराइबल मानेको हो है। अनि त्यसपछि ऱ्यान्डम डट ऱ्यान्टिन 1देखि 10सम्म गरी चाहिँ अब के दिने भयो, 1 दिन पनि सक्यो, 2 दिन पनि सक्यो, 3 होइन, 10सम्म जुनसुकै कम्प्युटरको चोइस। अब एकैचोटि रन गर्दा फरक फरक दिन सक्यो होइन, कुनै बेला एउटै नम्बर दिन सक्यो, उसको चोइस होइन। ओके, यो बुझिन्छ। ओके, अनि यहाँ एक्जाम्पल 2मा चाहिँ ऱ्यान्डम भ्यालु फ्रम लिस्ट भनेको छ। अब यसको चाहिँ यहाँ देख्नु भइरहेछ, यसमा चाहिँ हामीले सफल फङ्सन युज गर्नु पर्यो है त। Shuffle function, shuffle the sequence in place, here is a code. यहाँ देख्नु भइरहेको कोड सुरुमा चाहिँ इम्पोर्ट ऱ्यान्डम गरेको छ, अनि कार्डमा चाहिँ एक्का किङ क्विन ज्याक छ नि होइन। अब चाहिँ जुनसुकै अगाडि आउन सक्यो, किङ अगाडि आउन सक्यो, क्विन अगाडि आउन सक्यो, ज्याक आउन सक्यो, एक आउन सक्यो होइन। ओके, यहाँ केही कन्फ्युजन छ? आजको लास्ट एउटा चिज छ, यो चाहिँ गर्नुपर्छ है त। कहाँ? ओके, स्लाइडहरू पठाएको छ, स्क्रिनसट गरेर त होइन होला। हजुर, रिजल्ट न भेरिएबल नराखौँ है त, भेरिएबल राख्यो भने चाहिँ नन देखाइदिन्छ है त। त्यसलाई हामीले भेरिएबल राखेर प्रिन्ट गऱ्यौँ भने चाहिँ एकचोटि हेरौँ है त, परेन, एकचोटि म राखेर गर्छु है त, के हुँदो रहेछ। किनकि हामीले लिस्टलाई नै त्यो सफल गरेको हो नि त। हेर्नु त यहाँ हामीले चाहिँ त्यो रिजल्टलाई सफल गऱ्यौँ भने त अर्कै आउँछ के, नन आइदिन्छ के है त, केही पनि होइन भनेर सफल गरेको देखाइदिन्छ के। अब मलाई यसले रिजल्टलाई सफल गर्यो भने नन देखाइदिन्छ होइन। हामीले यो कार्डलाई प्रिन्ट गरेको छ, याद गर्नुभयो, हामीले सफल गरिसकेपछि कार्डलाई प्रिन्ट गरेको छौँ। हेर्नु त, मैले अघि नै त्यही तरिकाले बुझाएको थिएँ, यहाँ तपाईँले याद नगर्नु भएको रहेछ है। यहाँ लिस्टमा देख्नु भइरहेछ, ए तपाईँले सोध्न पर्थ्यो है त। अब मैले चाहिँ यहाँ चाहिँ सफल गरेँ भने नन आइदिन्छ के। यहाँ मैले चाहिँ यहाँ यसलाई चाहिँ रिजल्ट भनेर मानिदिएँ है त सर, यहाँ देख्नु भइरहेछ। यो आज यो सकाएर इन्ड गर्नुपर्छ है, म फेरि भोलि गेम बनाउने त्यस्तो हुँदैन। यहाँ देख्नु भइरहेछ अब यसको के आउला भन्नुहोस् त एकचोटि प्रिन्ट गर्दाखेरि। यहाँ नन देखाइरहेछ हेर्नु त, अर्कोचोटि प्रिन्ट गर्दा पनि ननै आइरहेछ है। हाम्रो सफल भइसकेपछि अब के के पर्यो भन्ने हामीलाई थाहा हुँदैन नि त होइन, त्यसरी के। ओके, म नोटमा थपिदिन्छु है त, नो निड टु रिक्वायर। यतिको स्क्रिन देखिन्छ है। ओके, अरूमा पनि भेरिएबल नराखेर गरे हुन्छ है त। हामीले चाहिँ होइन डाइरेक्ट हामीले गर्दा नि हुन्छ यसरी नै फङ्सन युज गरेको भनेर, तर हामीले चाहिँ यसरी भेरिएबल ल्याएपछि बुझिन्छ कि अलिकति क्लियर हुन्छ नि त। ओके, यसमा चाहिँ हामीले किनकि सफल गरिसकेपछि के हुनसक्छ भन्ने थाहा हुँदैन नि त होइन। ओके, यहाँ अलिकति कन्फ्युज भएको हो एकचोटि है त। यसको पनि ऱ्यान्टिन नम्बर चाहिँ हामीले यस्तो गर्न सकिन्छ, यसो भेरिएबल चाहिन्छ के अरे चाहिँदैन, के अरे चाहिन्छ भेरिएबल, किनकि हामीले यहाँ लिस्ट भनेको एउटा भेरिएबल बनाएको छौँ नि त यहाँ छुट्टै होइन। त्यही भन्न लाग्यो मैले अर्कै भनिदिन्छु कि। ओके, हामीले चाहिँ यहाँ लिस्टमा भेरिएबल बनाएर हामीले यसमा चाहिँ लिस्ट गरेर पठाउन सक्यौँ नि त होइन, डाइरेक्ट प्रिन्ट गर्न सक्यौँ लिस्टलाई के होइन। ओके, त्यो भन्न लाग्यो त, त्यही नै हो। हामीले रिजल्टलाई पठायौँ भने चाहिँ भेरिएबल हामीले राख्यौँ भने चाहिँ नन आइदिन्छ के, बुझ्नुभयो? त्यो लिस्ट नै एउटा भेरिएबल नै हो नि त होइन। अनि त्यो सफल गरेको हामीले यही लिस्टलाई चाहिँ हामीले सफल गरेर प्रिन्ट गरे हो नि त होइन। ओके, यहाँ देख्नु भइरहेछ। ओके, भनेपछि यो क्लियर छ। अब लास्ट एक चिज छ है त, यहाँ देख्नु भइरहेछ write a number guess game using generate number from 1 to 6 mean you have to take user input number and then take the secret number by using random dot randint के एन्ड डिस्प्ले गर भनेको छ। नम्बर गेस गेम बनाउनु पर्यो है त। अब धेरै 1 मिनट लाग्छ, 2-3 मिनट लाग्ला। हजुरहरूले गर्न सक्नुहुन्छ कि म गरिदिउँ? ओके, म बनाउँछु है त। यहाँ देख्नु भइरहेछ गोकर्ण सर, हजुर लिप हान्दा नि हुन्छ है त, त्यही माथिकै कन्सेप्ट हो। किरण सर अहिले ओके, सुरुमा चाहिँ हामीले चाहिँ एउटा प्रिन्ट गऱ्यौँ, यो गऱ्यौँ के एकचोटि hello welcome to number guessing game यो भनेर गऱ्यौँ भने के आउला सुरुमा भन्नुहोस् त। यसलाई रन गरेँ भने ओके, एकचोटि hello welcome to number guessing game भनेर आउँछ नि होइन। हामीले अरू गेम खेल्दाखेरि नि त्यो केही समथिङ आउँछ नि होइन, जस्ट लाइक हो। अब चाहिँ हामीलाई चाहिँ यहाँ के भनेको भन्दाखेरि चाहिँ mean you have to take user input number के सुरुमा चाहिँ आफ्नो नम्बर लिएर अनि त्यसपछि सिक्रेट नम्बर भनेको चाहिँ ऱ्यान्डम डट ऱ्यान्डिनबाट लिन पर्यो है त। बुझ्नु भइरहेछ अलिअलि। अब युजर नम्बर भनेको चाहिँ युजर नम्बर मैले लिइरहेको छु नि, यहाँ चाहिँ के गर्नु पर्यो, इन्ट राखेर इनपुट, एकचोटि यसले छेकिरहेछ, एकचोटि इन्टर your choice, एकचोटि यसलाई चाहिँ यो गरेको बुझ्नु भइरहेछ।
मैले यो के गरे प्रकाश सर हजुर भन्नुहोस् त। हामीले चाहिँ पहिलाको युजर इनपुट युज गरेको के, युजर नम्बरमा चाहिँ एउटा युजरसँग चाहिँ एउटा नम्बर पिक गर भनेर मागेको के, इन्टर तिमीलाई जुन नम्बर मनपर्छ त्यो भनेर मागेको है त। बुझ्नु भइरहेछ? यहाँ कन्फ्युज भएको छ केही? छैन। मैले चाहिँ यहाँ चाहिँ युजर इनपुट भनेर यहाँ राखिदिन्छु के। अनि त्यसपछि यहाँ थर्डमा चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ हामीले युजर इनपुट पनि लियौँ नि त होइन number, and then take the secret number by using random dot randint. अब हामीले सिक्रेट नम्बर भनेर चाहिँ यहाँ चाहिँ है त, यहाँ देख्नु भइरहेछ भिएस कोडमा एकचोटि टेकिङ सिक्रेट। अब कम्प्युटरसँग चाहिँ हामीले उसलाई मनपर्ने युजर चोइस नम्बर माग्यौँ कि उसलाई मनपर्ने उसको चोइस नम्बर है त, त्यसलाई चाहिँ हामीले सिक्रेट नम्बर भनेर मान्यौँ है त। देख्नु भइरहेछ सिक्रेट नम्बर, मैले यसरी नम्बर राखेँ है त। इक्वल टु के गर्नु पर्यो, हामीले माथि सुरुमा इम्पोर्ट गर्नु पर्यो है त, यहाँ नै गर्छौँ है, इम्पोर्ट ऱ्यान्डम यसरी इम्पोर्ट गऱ्यौँ है। अनि त्यसपछि सिक्रेट नम्बर अब हामीले के गर्नु पर्यो, random dot rand, okay rand int होइन। अब हामीलाई 1 देखि 6 सम्म भनेको छ यहाँ क्वेसनले, हेर्नु त एकचोटि, 1 to 6 भनेको छ नि होइन, भनेपछि हामीले के लेख्नु पर्यो यहाँ 1, 6 राख्नु पर्यो है त। यहाँसम्म क्लियर छ, क्वेसनले भनेको यति हो। अनि त्यसपछि अब युजरको नम्बर र सिक्रेट नम्बर एउटै भयो भने हामीले जित्छौँ होइन, हामीले गेस गरेको नम्बर ठिक छ, नत्र चाहिँ के हुन्छ, हामीले गेस गरेको नम्बर फल्स भयो भने हामी चाहिँ गेम हार्छौँ के, जस्तै लकी ड्र जसरी हुन्छ कि यो चाहिँ है त। त्यस्तो ठुलो चिज केही छैन है त। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, कम्पेरिजन गर्दा अब कुन चाहिँ कम्पेरिजन अपरेटर युज गर्नु पर्यो सर? हेलो हजुर, अब रिजल्ट भनेकोमा चाहिँ मैले चाहिँ अब यो होइन युजर नम्बर र सिक्रेट नम्बर एउटै भयो, इक्वल टु भयो, बाई चान्स मैले 6 हालेको थिएँ र कम्प्युटरले पनि एउटा 6 नम्बर चुज गर्यो भने हामीले गेम जित्छौँ, नत्र चाहिँ गेम हार्छौँ के हाम्रो by chance. Okay, double equal to गर्नु पऱ्यो, हामीले कम्पेयर गरे नि एउटै छ कि छैन भनेर होइन। User number double equal to secret number, एकचोटि त यो भनेको जस्ट नम्बर गेसिङ गेम है त। नम्बर गेसिङ गेम भनेको यही नै हो। अब मैले चाहिँ यहाँ चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ मैले यसलाई रिजल्ट प्रिन्ट गरेँ भने के होला, अहिले हामी गेम बनाएको छैनौँ, गेम बनाउने भने पछि हो होइन, अहिले जस्ट सुरु गरेको है त हामीले गेम बनाउन। यहाँ देख्नु भइरहेछ। अब यहाँ चाहिँ मलाई यहाँ इन्टर यो चुज नम्बर भनेको छ, मैले चाहिँ यहाँ के गर्छु 5 1 के अरे 1 देखि 6 बिचमा हान्न फल्स आएको छ परेन त, म यसलाई सिक्रेट नम्बरलाई प्रिन्ट नै गरिदिन्छु है त। यहाँ देख्नु भइरहेछ। ओके, हामीलाई चाहिँ अलिक क्लियर हुन्छ है त। प्रिन्ट हामीले चाहिँ सिक्रेट नम्बर चाहिँ के हो भनेर थाहा हुन्छ कि। अनि त्यसपछि ओके, यति भएपछि ठिक छ। मैले चाहिँ यहाँ प्रिन्ट युजरको पनि नम्बर प्रिन्ट हानिदिन्छु है त, युजर एनएमबिआर नम्बर। यहाँ देख्नु भइरहेछ, मैले त्यो जस्ट प्रिन्ट मात्र गरेको हो कि। ओके, एउटा नम्बर भन्नुहोस् त, यहाँ चाहिँ hello welcome to number guessing भन्ने यो टाइटलमा हामीले सब हेडिङ दिएको छ होइन। एउटा नम्बर भन्नुहोस् त 1 देखि 6 सँग बिचको। 3 नै। ओके, यहाँ चाहिँ गेस नम्बर 3 भएको छ, ट्रु भयो भनेपछि हामीले के भयो जित्यौँ के। ओके, अब यसलाई बनाउन धेरै चिज बाँकी छ, डिजाइनहरू होइन, त्यो चिज पछि हुन्छ है त। अहिले तत्काल हुँदैन। मैले चाहिँ अब 5 हालिदिएँ है। अब यहाँ सिक्रेट नम्बर कति आएको छ? 6 आएको छ। के भयो? फल्स भइदियो है। अहिले चाहिँ हामीले चाहिँ जस्ट बनाएको मात्र हो, हामीले चाहिँ यो काम भनेको नम्बर गेसिङ गेमै बनाएको होइन, जस्ट हामीले चाहिँ त्यस्तो तरिकाले लोजिक लगाएर हामीले चाहिँ युज गरेको है त। यहाँ केही कन्फ्युजन छ त प्रकाश सर? यो हजुरले के बुझ्नुभयो त? ओके, गोकर्ण सर हजुरले बुझ्नुभयो त यो? ओके, हजुर। एकचोटि है त। ओके ओके, हजुर गोकर्ण सर, हजुर म्युट हानेर लिप हान्दै त हुन्छ, म बुझाउँछु सरहरूलाई। ओके, यहाँ देख्नु भइरहेछ प्रकाश सर, क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा write a number guess game with एउटा प्रोग्राम लेख भनौँ, नम्बर गेस गेम नै नभनौँ होइन, एउटा प्रोग्राम लेख जसले चाहिँ जेनेरेट गर्छ नम्बर 1 to 6 भन्यो भने हामीले के युज गर्नुपर्छ यसमा? 1देखि 6 नम्बरको बिचमा जुन हामीले चाहिँ कम्प्युटरले जेनेरेट गर भनेको छ नि त होइन, त्यसको मतलब सुरुमा चाहिँ हामीले चाहिँ you have to take the user input के युजरसँग चाहिँ एउटा इनपुट लिन पर्यो। यहाँ देख्नु भएको, and then take the secret number by using random dot randint के। यहाँबाट चाहिँ भिएस कोडमा यहाँ केही कन्फ्युज भएको, print hello welcome to number guessing game भनेको यो टाइट, अनि त्यसपछि युज यो कमेन्ट भयो। अनि यो थर्डको युजर नम्बर भनेको चाहिँ int enter input enter यो चुज नम्बर के हामीलाई मन पर्ने चाहिँ चुज गर्नु पर्यो सुरुमा है त। यहाँ केही कन्फ्युजन छ त? हामीले युजर इनपुट युज गरेकै पहिला पढेको थियौँ नि। यहाँ चाहिँ नम्बर गेसिङ गेम बना भनेको छ नि त, जेनेरेट भनेको छ नि त होइन। हामीले कम्प्युटरसँग चाहिँ 1देखि 6सँग लिन पर्यो। एकचोटि means you have to take the user input number and then take the secret number by using random dot randint के। यहाँ देख्नु भइरहेछ हामीले कम्प्युटरसँग चाहिँ हजुर आज त यो बुझाउनै पर्छ। ओके, युजर नम्बर भनेको हामीले चाहिँ इनपुट गऱ्यौँ कि युजरसँग चाहिँ यो सिक्रेट नम्बर र इनपुट के अरे युजरको नम्बर चाहिँ एउटै छ कि छैन भनेर हामीले चेक गर्न लगाएको भनेर बुझ्नु है त। हामीले चाहिँ यहाँ देख्नु भइरहेछ यो प्रोग्राम रन हुन्छ नि होइन, हामीले यहाँ कम्पेरिजन अपरेटर युज गरेको छौँ डबल इक्वल टु के युजर नम्बर र secret number by chance secret number भनेर कम्प्युटरले चुज गर्ने हो नि त 1देखि 6सँग होइन। त्यो र हजुरले मानौ हजुरले 4 हजुरको मनमा चाहिँ जुनसुकै नम्बर छ के त्यो चाहिँ इनपुट गरेर बाई चान्स इक्वल भयो भने हाम्रो रिजल्ट के आउँछ? ट्रु। हामीले कम्पेरिजन अपरेटरमा के पढेको थियौँ, दुईवटा के अरे नम 1 र नम 2 इक्वल भयो भने ट्रु आउँछ नि होइन। त्यस्तै हो कि यसमा पनि। अब बाइचान्स हजुरले युजर इनपुट के अरे युजर नम्बर 3 हाल्नुभयो अनि सिक्रेट नम्बर नि 3 भइदियो भने अब के हुने भयो? ट्रु आउने भयो नि रिजल्ट होइन। त्यो भनेको तपाईँले गेमको लोजिकमा तपाईँले जित्नुभयो के। अनि बाइचान्स हजुरले 5 हालिदिनु भयो, कम्प्युटरले चाहिँ 2 दियो भने हजुरले के त्यो रिजल्ट के आउँछ? फल्स आउँछ।
यहाँ केही कन्फ्युजन छ त? फल्स आयो अलिकति अझै बुझेन। सुरुमा चाहिँ हामीले चाहिँ प्रिन्ट इनपुट गरिदिने हामी। हजुर हजुर हजुर। अँ। अँ। त्यो भनेको जित्यो। अहिले। ओके, त्यति बुझ्यो। अनि त्यसपछि यहाँ चाहिँ जस्तै युजर इनपुट हामीले गरेको माथिलाई इनपुट गरेकोलाई चाहिँ त्यसले प्रिन्ट गरिदिएको के, जस यो कन्फ्युज लागेको भयो है त कमेन्ट। अनि सिक्रेट नम्बर भनेको चाहिँ कम्प्युटरले पिक गरेको सिक्रेट नम्बरलाई प्रिन्ट गरेको। अनि त्यसपछि लास्टमा हामीले रिजल्ट कम्पेरिजन अपरेटरमा त के भनेको थियौँ, यदि इक्वल भयो भने ट्रु आउँछ, इक्वल भएन भने के आउँछ? ओके किरण सर हजुरले बुझ्नु भएन है। ओके, सुरुमा चाहिँ यो print hello welcome to number guessing game भनेको छ होइन। यो जस्ट अहिले हामीले सिम्पल यसैबाट बनाउने हो कि पछि डिजाइनहरू गर्ने होइन, पछि त विन लुज भनेर हामीले राख्न मिल्छ नि ट्रु फल्स आइसकेपछि होइन। ओके, यहाँ चाहिँ अब म यसलाई रन गरौँ। यहाँ चाहिँ के भनेको छ, hello welcome to number guessing game भनेको छ कि। यहाँ चाहिँ हजुर एउटा नम्बर भन्नुहोस् त, हो है त। अब यहाँ चाहिँ यसको गेस नम्बर कति रहेछ, 2 रहेछ भनेपछि फल्स आयो भने हजुरले हार्नु भयो क्या। अब फेरि ओके किरण सर भन्नुहोस् त एउटा 5 है त। ओके, यहाँ चाहिँ 6 आएको छ, यसले चाहिँ 6 चुज गरे फल्स आएको छ के। अब अघि गोकर्ण सरले कति चुज गर्नुभएको थियो भन्दा 3 चुज गर्नुभयो, कम्प्युटरले 3 दिएको थियो के, अनि ट्रु आइदियो के। बुझ्नु भइरहेछ? हरेकचोटि रन गर्दाखेरि यसले फरक दिन्छ है त। मैले अब यहाँ चाहिँ 2 हानिदिएँ के, ए अब यसले चाहिँ 3 दिएको छ है। कुनै बेला ट्रु दिन सक्छ। नम्बर गेसिङ गेम भनेको हाम्रो कुनै अलिकति यो बुझेन जस्तो, बुझ्नु भयो त। ओके, केही सोध्नु छ यसमा? ल, आजलाई मैले क्लास इन्ड गर्दिनँ।